कुखुरा खोर चाहिँ बनाउन लाग्यो। चल्ला चाहिँ हामीले ल्याइसकेका छौँ। यहाँ चल्ला हराउँछ, एउटा हिजो हराएको थियो गाइस, त्यस कारणले हामीले कुखुरा खोर बनाउन लाग्यो। बनाउँदै हुनुहुन्छ उहाँ चाहिँ मिस्त्री दाइ हुनुहुन्छ। हुन्छ गाइस, हेर्दै गर्नु होला। कुखुरा बनेपछि हजुरलाई देखाउँछ गाइस। बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ। जस्ट यो डन्डी राखेको थियो गाइस, त्यस कारणले काम लाग्यो। गाइस हेर्दै गर्नु होला। खोर चाहिँ बनाउँदै हुनुहुन्छ उहाँले। काठ चाहिँ यहाँ रहेछ, टुक्राहरू पनि रहेछ। चाहिँ बन्दैछ। उहाँ दाइ चाहिँ मेन हो पछाडि। के? है गाइस, कुखुराहरू चाहिँ यहाँ बाहिर बसिरहेको। बनाउँदै हुनुहुन्छ। अब बनेपछि हजुरले हेर्न सक्नुहुन्छ गाइस। गाइस बन्दैछ, बनाउँदै हुनुहुन्छ दाइले। यो चाहिँ किन त्यत्तिकै फाल्ने भनेर हामी चाहिँ बनाउन लाग्यो। बेसी भएको चाहिँ हालेको। फाइनली कुखुरा खोर चाहिँ यहाँ बनिसकेको छ है गाइस। हेर्नुहुन्छ, काठको राखेको छ बलियो हुन्छ भनेर। आधीमा चाहिँ जाली छ, आधीमा चाहिँ छ, गर्मीमा नि जाडोमा नि होस् भनेर। दाइ यसलाई के फर्ना भन्छ? यो काठलाई के भन्छ दाइ? फलाक भन्छ है। यो चाहिँ फलाक हालिदिनु भएछ उहाँले, हिजो ल्याइदिनु भएको थियो, मैले मिलाएर राखेको थिएँ। ल गाइस, अब चाहिँ दुध दुहुन जानुपर्छ, हेर्दै गर्नु होला गाइस। हुन्छ। के गर्ने साथीहरू, गाउँमा यस्तै हो, हातले काम गर्नु पर्यो। यस्तै छ जिन्दगी, यस्तै छ जिन्दगी गाइस। देखाइन नि त मैले सानो। यही हो अमेरिका नि यही हो, अस्ट्रेलिया नि यही हो, हङकङ पनि यही। जे गर्ने नेपालमै हो, सबै कुरा नेपालमै हो, अरूको गुलाम गर्नु पर्दैन, हामी नेपाली हो। त्यो भनेको हुन्छ हुन्न गीत गाएको भइसकेको छ है गाइस, देख्न सक्नुहुन्छ। चाहिँ कुखुरा चाहिँ रेडी भइसकेको छ। चल्ला पनि हालेर दाना हालिदिएको है गाइस। बाहिर डोकोमा छोपेर राखेको कुखुरा हरायो हिजो एउटाको 105 पर्यो। यो खोर बनाउने खर्च चाहिँ हामीले बुङ्गुर बेचेको पैसाले बनाएको गाइस। युट्युबबाट पैसा आउँछ आउँदैन थाहा छैन, यो युट्युबको पैसा होइन गाइस, हाम्रो मोनिटाइज त भएको छैन, हामी सानो क्रिएटर हौँ। देख्न सक्नुहुन्छ नि गाइस। र चाहिँ हामीले बुङ्गुर बेचेर दुःख गरेर कमाएको पैसाले चाहिँ यो खोर बनाएको है गाइस। अब चाहिँ पर्मानेन्ट राम्रो भयो, यो चाहिँ लाइफ ग्यारेन्टी भन्नुभएको थियो दाइले। त्यसलाई मनु आऊ, आऊ मनु आऊ। बाख्राले भने मान्दैन है गाइस, मेरो बुढीको पुच्छर हो।
दुध राखिदिएको यसलाई बोतल अनि राख्दा बाछीलाई दिइसकेको छ। अब यो चाहिँ डेरी जाने हामी। बुढीको चाहिँ यस्तो हातमा टिटानस, हातमा जस्ताले काटेछ खिया लागेकोले। अनि मैले भाइलाई फोन गरेको थिएँ, मेडिकलको भाइलाई। शिव भाइले चाहिँ लाउनुपर्छ भन्नुभयो। अनि अङ्कललाई भनिसकेको छ, अङ्कल आउँदै हुनुहुन्छ। अङ्कललाई चाहिँ म फोन गर्छु अब, आउँदै हुनुहुन्छ, यहीँ घर नजिकैको अङ्कल हुनुहुन्छ। अनि घर भनिसक्नु भएछ। मेरो श्रीमती पनि रेडी हुनुहुन्छ, यो पनि रेडी भइसक्यो गाइस। हुन्छ गाइस, हेर्दै गर्नु, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। सानो म नि आउँछु, स्कुटी के गर्ने यहीँ छोडिदिउँ। टिटानस सुई लाउन आएको गाइस शिव भाइको। मेरो बुढी बस्दै हुनुहुन्छ। रेडी हो सानो? रेडी हो? टिटानसको सुई लाउन आएको गाइस।
120 80 96 हेर।
चाहिँ मेरो बुढीलाई चटपटे चाहिँ खानै पर्छ है गाइस। यहाँ चाहिँ दिदीको पसल हो, यहाँ चाहिँ बिहान चोकैमा खायो गाइस। यहाँ चाहिँ रुख छ। हाम्रो खाने ठाउँ चाहिँ यही चटपटे हो दिदीकोमा। मेरो बुढी खाँदै हुनुहुन्छ। यहाँ चाहिँ पानी कुखुराको लागि चल्लाको पानीको भाँडो दिएको।
घाँस खानु भ्याउँदैन होला।
घाँस खान त भ्याउँदैन होला अब, रात पर्न लाग्यो। चाहिँ पानीपुरीको पालो आएको छ गाइस। पानीपुरी खानु लाग्छ मेरो वाइफले।
ल, मेरो वाइफले भन्ने अनि हेर हात पनि पत्ता आफ्नो मुखा ठोस्ने कति बाठो भन्दा नमिल्ने।
पिरो रहेछ यार। नानी पिरो तिमी खाऊ ल, म खाँदिनँ।
किन?
पिरो रहेछ, पिरो खायो भने मलाई बिरामी हुन्छ नि त।
झोला त अलिअलि पिठो खानुहुन्छ कि।
हुन्छ गाइस, हेर्दै गर्नु होला। आजसम्म हेर्नुभएकोलाई धेरै धेरै धन्यवाद। हुन्छ गाइस, बाई बाई।
त्यसमा छैन पानी।
मेरो वाइफको फेभरेट पानीपुरी। भएन। ल कर्तव्य गर, कर्तव्य गर, चटक देखा, चटक देखा, चटक देखाइदिए, चटक हो, चटक देखाइदिए, चटक। अब दुध टन्न खाइहाल्यो, अनि के चाहियो त, पेट हेर्नु फुल्नु लाग्यो। न हो, अझै कर्तव्य देखाइदे, कर्तव्य देखाइदे, त्यो के गर्न सक्छ देखाइदे।
यति टन्न खाएर उफ्रिन सकेन होला।
यो बाख्रा चाहिँ, बाख्रा बच्चा चाहिँ धेरै खाएपछि चल्नै सकेन, हेर्नै गएछ। अरू बेला फतर फतर गर्थ्यो, पेट ठुलो भएर हिँड्नै सकेको छैन। सानो हो मोनो, आऊ मोनो, चल्यो खै त, चकचक गर्थ्यो त, ढाडमाथि चढ्नु पर्दैन, ढाडमाथि चढ्दियो,
चढ्न सक्दैन।
ढाडमाथि चढ्दियो सानो, ढाडमाथि चढ्दियो हो, अझै माथि चढ्दियो, अझै माथि चढ्दियो, माथि माथि चढ्दियो,
सानो मन्नु मेरो लुगा त फोहोर बनाउने जम्मै यसले नै हो।
त माथि चढ्यो त।
बिउ कति आउने।
देखा पाएँ। म यसरी बसेको नि।
गाइज, मैले चाहिँ ब्रोकाउली टिपेर ल्याएको। मेरो मम्मीसँग कुरा गर्दै हुनुहुन्छ मेरो वाइफ। आफ्नै बारीको अर्ग्यानिक, बेच्नु पऱ्यो भने 100को 1.5 किलो है गाइज।
हजुर छ
टन्नै रोपे खाने, 1000को ल्याएको बिउ चाहिँ 1000को ल्याएको थिएँ गाइज।
पठाइदिउँ पठाइदिउँ।
मैले ढिलो रोपेको भएर कुनै आउँदैछ, अझै छ बारीमा।
ए ओके ओके ओके, ल
100को 1.5 किलो है गाइज।
पठाइदिन्छु ल।
त्यस कारण सस्तो भएर हामी नबेच्ने, घरमै खाने, बरु कहाँ खान पनि पठाइदिन्छौँ।
मजाले राख्नु, अलिक निकै पठाइदिन्छु।
हुन्छ गाइज, हेर्नु होला हाम्रो भ्लगमा, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, माया गर्नु होला।
त्यतिन्जेलसम्म निकै अलिक भयो भने निस्क्यो भने निकै पठाइदिन्छु म ल। होइन।
खै
कस्तो राम्रो त्यो त उसिनेर के टक्क उसिनेर खाने।
गाइज, मैले चाहिँ ब्रोकाउली टिपेको छु। यो चाहिँ खानालाई चाहिँ टिपिसक्यो। अब यो चाहिँ भाम दाइलाई अनि माथिको दोकानको भाइलाई। अर्ग्यानिक है गाइज, भाउ छैन, 100को 1.5 किलो भन्छ गाइज। बरु आफै खाने, बरु छरछिमेकलाई दिने हुन्छ गाइज। हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला गाइज। हुन्छ गाइज, हेर्दै गर्नु होला। अब चाहिँ म यो ब्रोकाउली दिन पनि जान्छु, बुङ्गो धान दिन पनि जान्छु घर डाँडा। यो चाहिँ सुगर प्रेसरको दबाई है गाइज। आऊ आज मुनि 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 आइज आइज आऊ मुनि आऊ मुनि ल। गाइज, यो ब्रोकाउली चाहिँ टिपेको छु मैले दुइटा, अझै आइरह, कुनै मरिसक्यो, भाउ नै खाएन गाइज, जे रोपे पनि। अनि गाइज एउटा फेरि झऱ्यो, एउटा भाम दाइलाई दिन्छु, एउटा नवीन दाइलाई, नवीन भाइलाई देऊ भन्नुभएको मम्मीले। मसँग कुरा गर्दै हुन्छु मेरो वाइफसँग। हुन्छ गाइज, हेर्दै गर्नु होला। केटाले भेटाएको कि
त्यो राम्रो है।
छिप्यो भने होइन कुनै, त्यस कारण मैले कलिलो टिपेको। यसले घाँस खान सिकेको नानी। ल आऊ, ल ल सानो
यति हो,
नानी, काँक्रो कहिले रोप्ने?
रोप्ने हो आज, रोप्ने हो आज,
काँक्रो। अनि त्यसपछि मैले के के ल्याएको थिएँ, चिप्ली भेन्डी ल्याएको,
रोप्ने हो आज। जाउँ।
फर्स्ट तितेकला पनि ल्याएको त, रोपेको छैन है। तितेकला त अर्को ठाउँ पनि देखाएको थिएँ मैले, थरी थरीको हुँदो रहेछ, लामो खालको देखाएको थिएँ, ल्याउनु पर्ने रहेछ है। अब चुनाव आउँदैछ गाई, त्यस कारण तरकारी भाउ बढ्छ होला, त्यस कारण हामी यो तरकारी आफ्नै बारीको खाने।
हिँड मनु, हिँड। यिनीहरू पनि सबै फलिसकेको है।
सिमीहरू पनि आँखा टनक्कै। यहाँ प्याज रोपेको, प्याज त यस्तो भए
दिदी
हजुर।
यता चाहिँ फलिसकेको है, यहाँतिर कति फलिसकेको छ।
अनि मैले ल्याउँदै बाल्टीमा ल्याउँदै हाल्दै गरे भएर क्या, कुनै ठाउँमा राम्रो भए, कुनै ठाउँमा एउटा लाइन त पुरै राम्रो भएको त नानी, यो लाइन त पुरै राम्रो भएको त, मैले ठुल्ठुलो टिपेको ठाउँमा क्या। मुनि आऊ आऊ मनु, मनु आऊ, बोलाउनु बोलाउनु
आऊ मनु, आऊ। आऊ त खानु।
मनु, छिटो छिटो, बाहिर बस्नुहुन्न, हराउँछ फेरि। आऊ आऊ आऊ, हराउँछ अहिले तिमी फेरि, राम्रो छ पार्टी छ। आऊ आऊ मुनि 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 मुनि, आइज आइज आइज, बोबो खाने आइज, बोबो बोबो खाने आइज। म चाहिँ गएँ अब, आइज छिटो।
हामीलाई
के भन्दा कामै भ्लग खिच्ने हो, चले पनि नचले पनि हाम्रो काम। हजुरहरूले हेरिदिनु होला गाइज। यो चाहिँ युट्युबको पैसाले होइन, युट्युबको मोनिटाइज भएको छैन गाइज, हाम्रो मोनिटाइज भएको छैन, वाच टाइमै पुरा भएको छैन, 4000 पुग्नु पनि भएको छैन। चले चल्छ, नचले केही छैन गाइज, हामीलाई घाटा छैन। खैरे घाटा चाहिँ छैन गाइज हामीलाई। मिहिनेत गरेर परिश्रम गरेर खाने हो, चले चल्छ नचले चल्दैन भनेर बस्यो गाइज। मोनिटाइज भइदिए त राम्रो हुन्थ्यो। हजुरहरूको हातमा हो। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, वाच टाइम पुरा गरिदिनु होला भन्ने आशा गर्दछु। हुन्छ गाइज। मनु आएछ, मनु आऊ, मनु आऊ, आऊ आऊ, यो पाता खाऊ, यही ए खा खा हो, खान सिक्नु पऱ्यो नि अब। खै त खाएन त तिमीले। खोर चाहिँ दामी बनाउनु भएको है दाइहरूले, अगाडि पछाडि दायाँ बायाँ सबै राम्रो बनाउनु भएको। अनि यस्तोमा यो हाल्नु पर्नु पर्ने रहेछ, हामीले चाहिँ पछि भन्यो यो बनिसकेपछि। हुन्छ गाइज, हेर्दै गर्न लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो वाच टाइम पुरा गरिदिनु होला, मोनिटाइज हुने बनाइदिनु होला। यो दुइटा चाहिँ भामदालाई दिन्छु, यो चाहिँ नवीन भाइलाई तिनजनाको। माथि माथि जानुपर्छ, माथि पुग्नुपर्छ गाइज। हेर्दै गर्नु गाइज, कुखुरा चाहिँ फाइनली रेडी भइसकेको छ, हामीले हालिसकेको छ। गरी महिना गाह्रो हुन्छ भनेर जाली हालेको छ तरतरै। कुखुरालाई चाहिँ खोल्ने रहेछ मेरो भाइले।